बजारमा तरकारीको भाउ कहिले अचाक्ली बढेर छोइ नसक्नु हुन्छ, कहिले ग्राहकहरूलाई खोजेको तरकारी भेटाउनै मुस्किल हुने गर्छ। तर अहिले भने अवस्था फेरिन थालेको छ। कुनै बेला भ्याइ नभ्याइमा हुने व्यापारीहरू अहिले भने बजारमा ग्राहकहरूको संख्या घटेपछि फुर्सदमा देखिन थालेका छन्। धुम्बराही तरकारी बजारमा विगत लामो समयदेखि तरकारी बेच्दै आएका नारायण तामाङ अहिले फुर्सदमा छन्। कुनै बेला उनलाई तरकारी बेच्न भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले भने आकल झुक्कल मात्र ग्राहक आउने गरेका छन्। उनको व्यापार अहिले घाटामा छ। व्यापार नबढे पेसाबाट नै पलायन हुने मनस्थितिमा पनि उनी पुगेका छन्।
उत्पादन धेरै छ, खाने मान्छे छैन। सरकारले चाहिँ युवाहरू विदेश लगेर कसले खाने होइन? अब भोलि त्यस्तै पऱ्यो भने तपाईँ पनि जानुहुन्छ होइन, भोलि म पनि जानुपर्ने यहाँ। अब घाटै घाटा छ, ल्यायो अब सुकाएर फ्याँक्नुपर्छ। अब यो हिजो ल्याएको आज सुक्यो होइन, भोलि त फ्याँक्नै पर्ने हुन्छ।
नारायणको जस्तै मनस्थितिमा अर्को व्यापारी मामा तामाङ पनि छन्। उनको व्यापार पनि पछिल्लो समय खस्किँदै गएको छ। किन्न ग्राहक नै नआएपछि तरकारी गोदाममै कुहिन थालेको छ। बजारमा ग्राहक घट्नुको दोष लामा सरकारमाथि थुपार्छन्। सरकारको नालायकीकरणका कारण रोजगारी खोज्दै विदेश पलायन हुनेहरूको संख्या बढ्दै गएका कारण तरकारीको व्यापार घटेको उनको तर्क रहेको छ।
यसो सङ्ख्या पनि कम भएको छ पहिलो प्रथम, दोस्रो यो उत्पादन बढी भयो। उत्पादन अलिकति कम हुने बित्तिकै फेरि भाउ पाउँछ किसानले।
त्यसो त अहिले बजारमा तरकारीको भाउ घटेको छ। यस्तो बेलामा बजारमा तरकारी किन्न ग्राहकहरूको भिड लाग्नुपर्ने हो, तर भाउ घटेका बेला पनि बजार सुनसान देखिन थालेका छन्। तरकारी बजारमा बिहान र साँझको समयमा ग्राहकहरूको थामी नसक्नु भिड हुने गर्दछ, तर पछिल्लो समय यही समयमा ग्राहक कुर्नुपर्ने अवस्थामा व्यापारीहरू रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।